दियो हैन। अब विभिन्न कार्यकर्ताहरूले, दलका कार्यकर्ताहरूले तपाईहरुलाई आक्रमण गरिरहेका छन्। अब तपाईहरुको आन्दोलन उता कतै चितवनतिर, नारायणघाटतिर त सर्ने होइन भने।
यो आन्दोलन त मेची महाकालीभरि सर्ने हो। अब स्टार्टिङ त केन्द्रबिन्दु काठमाडौँबाटै सुरु हुने हो नि त,
काठमाडौँ त कब्जा भइसक्यो, त्यो सरकारले कब्जा गरिसक्यो, तपाईँलाई रिङ रोड बाहिर फालिदिइसक्यो।
होइन? अब तपाईँको बोर्डरै बन्द भयो भने सरकारले के गर्ने त? अनि तपाईँको नुन तेल पेट्रोलहरू जति पनि आउँछ नि बोर्डरबाट, तराईका मान्छेहरूले जो हिन्दूवादीका समर्थकहरू छन्, जो कट्टर हिन्दूवादी छन्, उनीहरूले तराईको सबै बोर्डर बन्द गर्ने अनि नेपाल सरकारले के गर्ने? यो नेपाल सरकारलाई भन्न चाहन्छु,
होइन, तपाईँहरू चौरमा आन्दोलन गर भन्छ सरकारले, चौरमा गरिदिनुहुन्छ होइन। रिङ रोड बाहिर गर, काठमाडौँ बाहिर गर भन्नुहुन्छ, सरकारले भन्छ, तपाईँहरू बाहिर गरिदिनुहुन्छ।
यो आन्दोलन
यसरी राज संस्था पुनर्स्थापना हुन्छ भने यो त हास्यास्पद कुरो भयो।
जनआन्दोलन भनेको जनता बिचको आवाज हो। यहाँ पार्टीको देखिरहनु भएको छ नि, राष्ट्रिय प्रजातन्त्र पार्टी देख्नु भएको छ नि, स्टेजमा हेर्नुहोस् न, त्यहाँ देख्नुभयो तपाईँले? देख्नुभयो त्यहाँ? देख्नुभयो? आम जनताको हो जनआन्दोलन भन्ने कुरा। यहाँ पार्टी हाबी तित्रभित्र भएको लाग्छ मलाई।
अब कसरी अगाडि बढ्नुहुन्छ? दिन प्रतिदिन तपाईँहरूको उपस्थिति त कम हुँदैछ।
अब जबसम्म यी संयुक्त जनआन्दोलन मोर्चाका संयोजक ज्यूले युवासँग छलफल गर्नुहुन्न तबसम्म यो आन्दोलन अगाडि बढिरहेको छ, अझै बढ्दै पनि छ। अलिकति विशालमा जाने हो भने युवाको साथ समर्थन अति जरुरी छ, युवालाई समेट्नु पर्छ भन्ने कुरा लागिरहेछ।
तपाईँहरू भित्रै कुरा मिलिया छैन त्यसो भए?
मिलेकै छैन नि, कहाँ मिलेको छ?
ए
हामीले समर्थन दिएको यहाँ, तर हाम्रो आवाज यहाँ दबाइयो।
कसरी तपाईँ हुनु त?
अब राप्रपाको मात्र देख्नुहुन्छ यहाँ भाषण, हिजो जति दिन भयो राप्रपा राप्रपा नेपाल राप्रपा भनिसकेपछिबाट यहाँ तपाईँलाई हिन्दू अराजक नेपाल र तपाईँको राज संस्थाको एजेन्डा जसले निकालिरहेछ नि, जो आम नेपाली नागरिक छन्, जो डोको बोकेर आएका छन्, जो कुनै पार्टीमा आबद्ध छैन, ती व्यक्तिले यहाँ बोलेको देख्नु भएको छ? छैन देख्नु भएको।
ए पार्टी हाबी भयो त्यसो भए।
हाबी भयो देखिने, बक्कै त हाबी भएको देख्नु भने त्यहाँ।
अब यो समायोजन हुने सम्भावना कतिको छ त त्यसो भए? तपाईँहरू भित्रै भित्रै झगडा रहेछ त।
अब हेर्दै होइन, झगडा होइन, समर्थन सबैले दिएको हो, तर एकलोटी हाबी भयो क्या। मतलब राप्रपा नेपाल मात्रै हाबी भयो क्या। भाषण उहाँले गर्ने, ताली उहाँले पिट्ने है।
सेलिब्रेटी हुने रहर जाग्यो सबैलाई।
अब मिसन 84को तयारी हो कि त्यो पनि भन्न सकिँदैन, फेरि जाल जेल हो कि है।
ए ए
युवाहरूलाई बोल्ने मौकै दिनुहुन्न उहाँहरूले, त्यस्तो लागिरहेछ।
ए ए हस्, धन्यवाद।
रहनुपर्छ कि भनेर डराएर आउनु भएको छैन। थुन्नुहुन्छ भने थुन्नुहोस्, गोली हान्नुहुन्छ भने हान्नुहोस्, तर हाम्रो विचारको गोली तपाईहरुले विचारमा कहिले पनि त्यो गोलीले हामीलाई रोक्न सक्दैन। हामी त्यो आवाज कहिले पनि दबाउने छैनौँ। हामी जेल नेल गोलीसँग डराउनेवाला हामी त्यो धार्मिक अभियान त हामी होइनौँ। यसैले म सम्पूर्ण राष्ट्रवादीहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो यो आन्दोलनलाई कहिलेसम्म हामीले निरन्तर लान सक्छौँ अथवा तयारी अझै गरेर पनि हामी फेरि यो आन्दोलनमा होमिनुपर्छ। नेपाललाई हिन्दू अधिराज्य स्थापना गर्नुपर्छ। नेपालमा यो गणतन्त्रको व्यवस्था आज नेपाली जनताहरू कोही पनि सुखी छैनन् यसमा, कोही पनि यसमा मैले प्रसन्न देखेका छैन, सबैजना यसमा दुखी हुनुहुन्छ। आज कोही पनि युवाहरू 12 क्लास पढेपछि कहाँ जाने भन्दा विदेश। आज कलाकारहरू केही जान्नेहरूले पनि नेपाल छोडेर यहाँ नेपालमा भविष्य छैन विदेश भनिराखेका छन्। त्यसैले म अनुरोध गर्छु, तपाई हाम्रो यो राष्ट्र बचाउने यो ठुलो एउटा यो धर्मको यज्ञ हो, यो महायज्ञमा सबै जुट्नुपर्छ, सबै लाग्नुपर्छ। हामी सबै जात जाति, विभिन्न धर्म समुदाय, विभिन्न धर्म समुदायका लिड गर्ने लिडर स्वामीजीहरू, गुरु महाराजहरू र सबैले आफ्नो पार्टी नभनी, आफ्नो सङ्घ संस्था नभनी हामी राष्ट्रवादीहरू एक हौँ भन्ने यस्तो भावना राखेर सबैले अगाडि बढ्नुपर्छ, सबै एकजुट हुनैपर्छ। धर्मो रक्षति रक्षितः, धर्मको रक्षा हामीले गर्यौँ भने धर्मले हाम्रो रक्षा गर्नेछ। र मैले कता कता सुन्छु कि हिन्दू राष्ट्र मात्रै भए पुगिहाल्यो नि, हिन्दू राष्ट्र र यो गणतन्त्रले भोलि यो हाम्रो देशको संस्कृति, सम्पदा, परम्परालाई जोगाइराख्ने यो सम्भावना हुँदैन। किनभने नेपाललाई हिन्दू धर्मलाई संरक्षण गर्ने भनेको केवल राज संस्था मात्रै हो। यदि राज संस्था भएन भने हिन्दू धर्मको संरक्षण हुँदैन। देशको प्रमुखले भोलि राष्ट्र प्रमुखले भोलि पशुपतिनाथ, मुक्तिनाथ, कुमारीको दर्शन र अनुष्ठानमा विभिन्न कार्यहरूमा सहभागी हुन सक्ने या नसक्ने त्यस्तो परिविधि रहन्छ। त्यसैले सनातन हिन्दू धर्मको संरक्षण गर्ने भनेको केवल राज संस्थाले नै हो। राजधर्म, सनातन धर्म, राष्ट्र धर्म, यो केवल विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल हो, हिन्दू अधिराज्य नेपाल हो। यसमा हामी सबै लाग्नुपर्छ। र खबरदार, कसैले यहाँ धर्मको कुरा गरेर हिन्दू राष्ट्र मात्रै भनेर यहाँ हिन्दू धर्मलाई र राजालाई फरक गराउने यस्तो षड्यन्त्र नहोस्। त्यसको विरुद्धमा हामी भोलि खरो रूपमा उत्रिन सक्छौँ। कसैले पनि यो विदेशी डिजाइनिङ खालको हिन्दू राष्ट्रको मात्रै कुरा गरेर त्यो अभियानलाई कसैले पनि यो अभियानलाई तुहाउनको लागि यस्तो खेल षड्यन्त्र नगर्नुहोला। र म कुनै पनि धर्मगुरुहरूलाई भन्छु, हामी कथा भन्छौँ, भागवत भन्छौँ, पुराण भन्छौँ, त्यहाँ हामी हरेक ठाउँमा राजोवाच, राजा र अनि त्यसपछिबाट त्यहाँ परीक्षितको कुरा गरौँ, अनेक राजाहरूको त्यहाँ प्रसङ्ग आउँछ। तर आज धर्म जोगाउने अभियानमा यहाँ राजा बिनाको हिन्दू राष्ट्र त्यो कहिल्यै पनि त्यो सम्भव छैन। त्यसमा सबैले बुझ्न हुन म अनुरोध गर्दछु। र म धेरै नबोलिरहँ, मलाई त्यति यो भाषणमा यो विषयमा त्यति जानकार पनि म छैन, फेरि बोल्दा बोल्दै कुनै शब्दहरू तलमाथि पनि हुन सक्ला। यहाँ धेरै हाम्रा आदरणीय माननीयज्यूहरू हुनुहुन्छ, उहाँहरूप्रति म हजुरहरूले गर्नुभएको यो प्रयास, हजुरहरू हाम्रो सबैको यो अभियान छिट्टै सफल होस्। भगवान पशुपतिनाथले कृपा गरून्, श्री मुक्तिनाथ भगवानले कृपा गरून्, भगवान बुद्धले कृपा गरून्, माता जानकीले कृपा गरून्। उहाँहरूको आशीर्वादले हाम्रो लक्ष्य छिट्टै पुरा होस्। हामी आत्तिनु पर्दैन, हाम्रो यो मुभमेन्ट चलिरहनेछ। यो विचारको लडाइँ पनि हो, यसमा हामी हार्न हुँदैन। हिजो हामी धेरै थियौँ, आज अलिक कमी भयौँ, यो कुरामा कसैले पनि त्यो ग्लानि नगर्नुहोला। हाम्रो विचार आजदेखि होइन, दशौँ वर्ष अगाडिदेखि हामी शान्ति पाटिकादेखि ठाउँ ठाउँमा आजसम्म हामी थाकेका छैनौँ, अझ मजबुत भएको छौँ। समय अनुकूल हेरेर, समय भगवान हो, समय अनुकूल हेरेर त्यो समयमा हाम्रो लक्ष्य पुरा हुन्छ। नेपालमा राज संस्था हिन्दू अधिराज्य स्थापना भएरै छोड्छ, यो कुरा लेखेर राख्नुहोस्। तर म हावातालमा यो गते, यो दिन, यो मिति राजा आउँछन् भनेर म त्यस्तो वाहियात कुरा बोल्न चाहन्न। तर एक दिन याद गर्नुहोला, नेपालमा हिन्दू अधिराज्य स्थापना भएर छोड्छ, यो कुरामा दुई मत छैन। यति भन्दै म आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। अस्तु, जय हिन्दू अधिराज्य नेपाल, जय देश, जय नरेश।
रैती हुनुभन्दा त झोले ठिक छ भन्नुभएको छ उहाँले। रैती हुनुभन्दा कुनै सामन्ती परिवारको त्योभन्दा त झोले ठिक छ भन्नुभएको छ उहाँले।
म केपी शर्मा जस्तो
अब के छ त यदि
छोराछोरी छन्।
प्रधानमन्त्रीज्यूले भने जस्तै, केपी शर्मा ओलीज्यूले भने जस्तै 5 दिनमा आन्दोलन तुइन्छ भने त्यो देखियो त।
हामी
हो, एक थोपा रगत गइसक्यो जानु।
हामी राष्ट्रवादी
होइन, हिजो त्यहाँ राज परिवार जाँदाखेरि त्यहाँ ढुङ्गा हानाहान भएछ, हानेछ ढुङ्गा।
त्यो हिजो
थाहा छैन तपाईँलाई?
म ढिलो गएँ,
होइन, यो उमेरमा किन बा यसरी तपाईँ सडकमा आउनु भएको छ?
राजाको बनाइदिए भने
तपाईँ मात्रै आएको छ कि तपाईँको छोरा नाति आएको छैन बा? यहाँ आएको छ।
संस्कार सिकायो भने तपाईँ राम्रो संस्कार बन्नुभयो। यो हिजो राजाको शासनमा हामीलाई पुरा।